शशाङ्क आसन र भुजङ्ग आसन दुईटा आसन मिलाएर यसलाई हामीले छिटो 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 गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरिमा हामीहरूको मेरुदण्डको सम्पूर्ण चाहिँ अनि त्यसपछि हामीहरूको वक्षस्थल र पेटको लागि पनि यसले असाध्यै राम्रो गर्छ। अब यसलाई पछि त हामीले 50 देखि लिएर 100 सम्म पनि गर्नुपर्ने हुन्छ, तर अहिले सुरुमा हामीले थोरै थोरै गर्दै बढाउँदै लानुपर्छ। अब यसलाई रोकेर भुजङ्ग आसन गर्ने, एकदम तन्काउने, घाँटी तन्काउने, छाती तन्काउने, पेट तन्काउने, हात तन्काउने, खुट्टा दुइटै खुट्टा जोड्ने, दुइटै खुट्टा पनि तन्काउने, आँखा पनि माथि तन्काउने। तन्काएर एकछिन चाहिँ हामीले यसलाई यदि त्यस्तो विकार छ भने हामी कपालभाती गर्नु पनि सक्छौँ, या त्यस्तो छैन भनेदेखि चाहिँ हामीले यसलाई श्वास रोकेर एकछिन चाहिँ श्वासलाई भित्र धारण गरेर शक्तिको विकास पनि गर्न सक्छौँ हामीले चाहिँ। अब त्यसपछि चाहिँ अब बिस्तारै तल आउने, अब शशाङ्क आसन, मेरुदण्ड तनक्क तन्काउने, हात पनि तन्काउने, शरीरलाई पुरा रिल्याक्स एकदम छोडिदिने, शिथिल बनाएर छोडिदिने। अब हातलाई कम्मरमाथि राख्ने, यसले चाहिँ टाउको मस्तिष्क तल मुटु माथि भएको हुनाले यसले चाहिँ मुटुलाई चाहिँ एकदम राम्रो यसले चाहिँ आराम दिने काम गर्छ। अनि टाउको तल हुने भएको हुनाले मस्तिष्कमा अत्यधिक मात्रामा ब्लड सप्लाई भएर मस्तिष्कको विकास गर्ने काम पनि गर्छ। यसलाई असाध्यै राम्रो आसन मानिन्छ। अब अर्कै चाहिँ फेरि चाहिँ अब हामीले घोप्टो परेर सुत्ने। अब दुइटै हातले दुइटै खुट्टालाई समातेर यसलाई धनुरासन भनेर भनिन्छ। कति माथि लान सकिन्छ, माथि लगेर 1 2 3 4 5 6 7 8 9 10। अब छोडिदिने, फेरि गर्ने एकपटक चाहिँ तनक्क तन्काउने, 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई हामीले चाहिँ 3 पटक, 5 पटक, 10 पटक बढाउँदै लान सकिन्छ पछि चाहिँ। अहिले हामीले यसलाई चाहिँ अब जति गर्न सकिन्छ गर्ने। अनि अब हात यहाँ चिउँडोमा राखेर मकरासन, खुट्टाको कुर्कुच्चाले हाम्रो त्यो उसमा चाहिँ नितम्बमा त्यसले छुनु अलिक झड्का नै दिने, अलिकति झड्का दिएर यसले हाम्रो थाईको लागि चाहिँ कम्मरको लागि, हिपको लागि, अनि हाम्रो त्यो पिरोलाको लागि, पैतालाको लागि असाध्यै राम्रो गर्छ यसले चाहिँ। अब दुइटै खुट्टा एकैसाथमा गर्ने। यसबाट हामीले कतिपयको थाई एकदम ठुलो न ठुलो भएर भद्दा देखेको हुन्छ भने यसले सन्तुलनमा लिएर आउँछ। अनि कम्मरको समस्यालाई नि यसले असाध्यै फाइदा गर्छ। अब यसपछि फेरि सिधा गर्ने, हात तल राख्ने, तल खुट्टाको तल राख्ने, यसरी शलभासन। अब पहिला देब्रे खुट्टालाई माथि तनक्क तन्काएर कति माथि लान सकिन्छ लगेर अब 1 2 3 4 5 6 7 8 9 10। फेरि अर्को 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई तिर्यक गर्ने, क्रस गर्ने, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। अब वज्रासनमा बस्ने, वज्रासनमा बसेर एकछिन अब लामो लामो आसन चाहिँ गर्ने, लामो लामो श्वास तान्ने छोड्ने, लामो श्वास तान्ने छोड्ने। अब बिस्तारै बिस्तारै पछाडि हात टेकेर पछाडि जाने, बिस्तारै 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 पुरा शरीरलाई भुइँमा लगेर पहिला हातले टेक्ने, अनि छातीलाई माथि उठाउने, कुमलाई माथि उठाउने, घाँटी तनक्क तन्काउने, पेट तन्काउने, अनि त्यो हातलाई खुट्टामाथि राख्ने, हात पनि तन्काउने। अब हामी कति समयसम्म यो चाहिँ आसनमा रहन सक्छौँ प्रयास गर्ने हामीले। त्यसपछि हात टेक्ने, तल होइन, तल टेक्ने, कुमले पनि टेक्ने। अब बिस्तारै टाउको सिधा गर्ने, सिधा गरेर एकैचोटि हातै छोड्नु हुँदैन, यसरी गर्ने। फेरि एकपटक चाहिँ यो आसना दोहोऱ्याउने फेरि। अब फेरि माथि एकदम चाहिँ तनक्क तन्काउने, हातलाई घाँटीलाई तन्काउने, पेट तन्काउने, अनि फेरि चाहिँ नि हात टेकेर अनि बिस्तारै सिधा हुने। अब छोड्ने, खुट्टा सिधा बनाएर, सिधा नबनाउने, अब अलिकति चाहिँ नि मर्कटासन गर्ने, अलिकति चाहिँ मर्कटासन, हातलाई चाहिँ सिधा गरेर या यसरी राख्दा पनि हुन्छ, यसरी। पहिला रोक्ने, रोक्ने, रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। फेरि अर्कोतिर 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई छिटो छिटो गर्ने, छिटो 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 छिटो। यसले हामीहरूको पुरै मेरुदण्ड स्पाइनललाई असाध्यै राम्रो चाहिँ यसले लचकता बनाउँछ। अनि पेट, कम्मर, थाई, हिप, चेस्ट यी सबैलाई असाध्यै राम्रो चाहिँ यसले चाहिँ नरम मुलायम बनाउनुमा असाध्यै राम्रो काम गर्छ। अब फेरि रोकेर दुईटै खुट्टालाई अलिक फैलाएर अब एउटा एउटा घुँडालाई मोडेर हिपमा र कम्मरमा अत्यधिक मात्रामा दबाब बनाउने कोसिस गर्ने। थाई र हिप चाहिँ एकदम बढेको हुन्छ अधिकांश मानिसहरूको। यसले चाहिँ हिप र थाईलाई चाहिँ हामीले सन्तुलनमा ल्याउन सक्छौँ। यसबाट चाहिँ कम्मरलाई पनि असाध्यै फाइदा गर्छ यसले चाहिँ। अब यसलाई छिटो छिटो पनि गर्ने। अब दुईटै खुट्टा जोड्ने, हातलाई माथि औँली बाँधेर यसरी तनक्क तन्काउने, तन्काउने। अब फेरि चाहिँ मर्कटासन, यसलाई मर्कटासन भन्छ। अब एउटा एउटा घुँडा मोडेर अब यसै गरी दुईटा खुट्टालाई फेरि जोडेर अब एउटा एउटा हात, अब एउटा हात माथि तन्काउने, एउटा हात तल तन्काउने। अब एउटा एउटा खुट्टा मोड्दै जुन खुट्टा मोड्यो त्यही हात तन्काउने, भएन त्यो होइन, एउटा एउटा घुँडा मोड्ने, एउटा त्यही जुन घुँडा मोड्यो त्यही खुट्टा हात तन्काउ, यो हात तन्काउ माथि, हो त्यो। अन्त दुई तरिका अप्नाइन्छ यसमा चाहिँ, अपोजिट पनि गरिन्छ र यसरी सिधा सिधा पनि गरिन्छ। सके दुईटै तरिका अप्नाए पनि भयो, नभए यो एउटा चाहिँ गरे पनि पर्याप्त हुन्छ। अब रोक्ने, हात तल राख्ने, हात दुईटै हात तल राख्ने, दुईटै घुँडा जोड्ने, कन्दरासन। अब चाहिँ दुईटै हातले खुट्टालाई समातेर अब कम्मर जति सकिन्छ माथि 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 लगेर अब यहाँ 1 2 3 4 5 6 7 8 9 10। फेरि एकपटक माथि, घुँडालाई जति नजिक ल्याउन सक्यो उति राम्रो हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि चाहिँ नि अब यो हात यसरी यसरी समाउने, यस्तो गरेर समाएर अनि बटरफ्लाई गर्दै खुट्टाको चाहिँ पुतली आसन गर्दै खुट्टाले जति सकिन्छ फैलाउने कोसिस गर्ने। अनि पेटमा, वक्षस्थलमा, गर्भाशय, डिम्बाशयमा महिलाहरूले, पुरुषले प्रोस्टेट ग्ल्यान्डमा अनि पछाडि हाम्रो मेरुदण्डमा यसले असाध्यै राम्रो चाहिँ दबाब बनाउँछ। अनावश्यक चाहिँ कुनै पनि चाहिँ विषाक्त तत्त्वलाई यसले बाहिर निकाल्नुमा अनि यसले फुर्तिलो एकदम चाहिँ लचिलो नरम मुलायम बनाउनुमा असाध्यै राम्रो काम गर्छ। अब यसको दोस्रो चाहिँ चरण भनेको दुईटै खुट्टा फैलाएर अब एउटा एउटा घुँडा मोड्ने, एउटा घुँडा मोड्ने, हात माथि तन्काउने। यसलाई हामीले भस्त्रिकामा पनि गर्न सक्छौँ र हामीको एकदम चाहिँ ग्यास्ट्रिक र विषाक्त छ भने त्यसलाई हामी कपालभातीमा गर्नु राम्रो हुन्छ, किनकि भित्रको विषाक्तलाई बाहिर निकाल्नुपर्ने हुन्छ। अब दुईटै खुट्टा जोडेर अब दायाँ बायाँ गरेर अब दाहिने खुट्टा सिधा गर्ने, देब्रे खुट्टालाई चाहिँ फेरि हाफ बटरफ्लाई। अब यही घुँडालाई विपरीत मोड्ने, अब अर्को खुट्टा बदलेर अब विपरीत मोड्ने, अब रोक्ने, दुईटै खुट्टा मोड्ने, दुईटै खुट्टा मोड्ने। अब सिधा फेरि खुट्टा नचलाइकन पेटमा अत्यधिक मात्रामा दबाब, वक्षस्थल र पेटमा दबाब बनाउने। अब खुट्टा तन्काउने, दुईटै पैतालालाई तन्काउने, माथि फर्काएर अब फेरि गर्ने त्यसरी नै पुरा पेटमै दबाब बनाउने कोसिस गर्ने। अब दुईटै खुट्टा मोड्ने, अब हात तल राख्ने। अब फेरि एकपल्ट मर्कटासन, रिल्याक्स। यो चाहिँ हातले कम्मरलाई अलिकति उचाले जस्तो गरेर यसलाई रिल्याक्स आसन पनि भन्न मिल्छ। यसले बडा आराम, एकदमै असाध्यै रमाइलो आराम र आनन्द दिन्छ यसले चाहिँ नि। हात तल राख्नुको मतलब त्यो हातले थिचेर कम्मरलाई अलिकति माथि उठाउने कोसिस गर्नु हो। अब एउटा एउटा घुँडा मोडेर पनि अब रोक्ने, दुईटै खुट्टा जोड्ने, हातलाई माथि फर्काएर अब चक्रासन चाहिँ नि एकपटक चाहिँ प्रयास गर्ने। यो असाध्यै राम्रो हुन्छ। यो चक्रासन चक्र जस्तै बनाउनु पर्ने हुन्छ। यसलाई हामीले चाहिँ नि 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै छोडिदिने। अब फेरि एकपटक चाहिँ गरेर पुरा तन्काउने, पुरा तन्काउने, कति तन्काउन सकिन्छ तन्काउने, जबरजस्ती नगर्ने, बिस्तारै बिस्तारै बढाउँदै जान सकिन्छ यसलाई। अब छोडिदिने, विश्राम गर्ने। अब चाहिँ विश्राम गर्ने। अब चाहिँ चलाउनु अलिक तल। अब स्लिम बन्नु छ भने त्यो खुट्टालाई कैँची गर्ने यसरी चाहिँ नि। ल भयो। अब चाहिँ यो हलासन।
यो पनि असाध्यै राम्रो हलासन पनि।